मलाई चाहिँ केटी झम्ट्यो झम्ट्यो बाँदर जस्तै बनाएको ट्याक्कै। बरु बुढी पहिला जाँदाखेरि त्यति साह्रो डिप्रेस हुँदैन थियो होला है। अर्को वर्ष आउँदाखेरि यो स्वयम्भूको टाउको योभन्दा पनि माथि थियो। त्यसरी देखिरहेको टाउको।
आजको तालमा चाहिँ के दाइहरू छ, म छु। Hello and namaste guys, welcome back to my channel. After long time video बनाइरहेको छु हैन। धेरै भयो भिडियो नबनाएको, मेरो टाइम नै ठिक थिएन, यो समय नै मिलेको थिएन। जे होस् आज चाहिँ यसो भिडियो बनाऊ भनेर सुरु गरिरहेको छु। आज चाहिँ म बाहिर जाने, बाहिर गएर यताउता घुम्ने, स्वयम्भू घुम्ने, त्यस्तो मेरो चाहिँ प्लान छ। अब हेरौँ के हुन्छ। खासमा त मेरो भिडियो बनाउने त खासै आजभोलि मुड त छैन, त्यही नै यसो टाइम पास नभएको बेला, टाइम पास छैन हो। टाइम पास गर्नलाई भन्दाखेरि पनि म घरबाट कतै बाहिर निस्केको छुइनँ भनौँ, रुमबाट। साथीहरू पनि त्यति साह्रो छैन, टेन्सन फ्रस्ट्रेसन त्यस्तै परिरहेछ। बाहिरदेखि आएपछि म गएँ, घर गएँ, आएँ, फेरि फर्केर आएँ, अनि यता कता कता घुम्नु गएँ। त्यहाँ म खासै भिडियो बनाएको छैन। त्यही हो, आजदेखि चाहिँ हल्का बनाइदिने कोसिस गर्दैछु। आज चाहिँ म यहाँबाट माछा पोखरी गएर माछा पोखरीबाट स्वयम्भू, स्वयम्भूबाट ब्याक टु होम, त्यस्तो गर्ने प्लानिङ छ, जाने प्लानिङ। हेरौँ, एक्लै छु, कस्तो के हुन्छ हेर्नु होला। ल गाइस, मैले चाहिँ आफ्नो बाइक छैन, म इनड्राइभ गरिरहेको छु। इनड्राइभ आउन लाग्यो, इनड्राइभ बुक गरिसकेँ। म यहाँबाट निस्किन्छु, यहाँबाट माछा पोखरी, माछा पोखरीबाट चाहिँ त्यहाँबाट उता जाने भनेको। अब हेरौँ। मेरो चाहिँ इनड्राइभ आइसक्यो, अब चाहिँ म जानुपर्ने हुन्छ तल। यो गाडे सोल्टीले फर्किनुहुन्छ।
यस्तो जाममा सर म त मुनि उता सातो बाटोबाट घुमेर आउनु जस्तो रिस उठ्यो यार त्यहाँ त आम्मामा। के गर्ने यता?
तिमी गाँडे म यहाँ साथीले भेट्न आएको, म 20 मिनटमा आउँछु भन्ने मान्छे ठेट
घचा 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 यार।
गाँडे तिमी कहाँनिर सल्किरहेको थियौ भर्खरै। यो मुला गाँडे सोल्टीलाई भेट्नु कति 40 मिनट पर्खायो। ए हाल हामी स्वयम्भू हो, त्यहाँ खिच्दै गर न, तिमीलाई काम लाग्छ।
तिमी मेरो खिच, म तिम्रो खिच्ने हो क्या।
यो चाहिँ हामी स्वयम्भूमा सोल्टी के छ सोल्टी, तिमीलाई निकाल्नु पऱ्यो नि त। तिमीलाई म देखाउनु भनिरहेको थिएँ कि तिम्रो के छ खबर ल भन्न सुनाऊ। के हो जाँटो स्वयम्भू आएको छ। अब आज त मलाई केही नभनी रुमबाट फुत्तै हिँडेको सोल्टी। के गर्ने अब, झ्याउ लागेर अल्छी लागेर मा गाह्रो भयो भने।
सोल्टी त भिडियो चाहिँ कस्तो खिच्न मन लाग्छ प्रायः हिँडेकै पछि खिचिरहने हो।
ए
एउटा उयो राख क्या, के अरे स्टिकमा
फोटो त के चाहिँ स्टिक छ बोकिरहेको छु, त्यो मलाई मतलब लाग्दैन कि। स्टिकले त अनि गाँडै हानिहाल्छ नि,
फ्रन्ट क्यामेराबाट खिच्यो भने ब्याक क्यामेरा चाहिने हो।
फ्रन्ट क्यामेरा राम्रो हुँदैन नि त।
यो अगाडि खिच्छ।
ए स्वयम्भू यो सोल्टीको साथीहरू।
महिनापछि एक हप्तापछि भयो होला।
होइन, कति 2 वर्षमा राम्रोसँग भेटेको आज होइन। अस्ति त
अस्ति बियर खाइयो, अस्ति मन्दिर गइयो, आज फेरि मन्दिर आयो।
मन्दिरको मन्दिर
मन्दिरै मन्दिर घुमाएर सकिन्छ। कुन जुनीमा पाप गरेको थियो हामीले,
सोल्टीले पाप गरेको होला, मैले त पाप गरेको छैन।
यो जुनीमा मन्दिर मात्रै घुमेको थियो। डिस्को पनि काम गरेन।
पाप धाउने भयो, अब डिस्को धाउने त छैन त, रोकडा सक्यो त सोल्टी। कति घुम्ने सोल्टी तिमी र म कति घुम्ने?
अब म
तिम्रो बिहे भएको भन्दा पनि तिम्रो र मेरो चाहिँ बिहे भएको जस्तो भइसक्यो।
नभएपछि एक्लै घुम न ल्यान्ठ्याङ ल्यान्ठ्याङ। ऊ त्यो चाहिँ जानुपर्ने हो कि टुप्पामा नागल डाँडा।
कहाँ टुप्पा? ए रातितिर त्यो माथि जाने रे सोल्टी, जाने हो त अहिले? अहिले जाउँ न त।
अहिले त बाघ भालु आउँछ।
एट
काठमाडौँको बाघ भालु सब अहिले त्यो जङ्गल छ। काठमाडौँको बाघ भालु सब अहिले त्यो जङ्गल छ।
बाघ त होइन होला, भालुहरू चाहिँ चिन्यो मलाई।
धन्य त
हामी चाहिँ स्वयम्भू सोल्टीको जाममा परेले मलाई धेरै बेर कुरायो, सधैँ भेटाएन। डिसेम्बर 10 तारिक सोल्टीको स्याक होइन।
सोल्टी साथी जेलमा
ए कुत्ता गाह्रो छ, उकालो कति चढ्ने सोल्टी। त्यो छ यो सोल्टी हाम्रो, यो सोल्टी ठेस्ने यो सोल्टीले।
घुम्नु जाने ठाउँ आइपुग्यो।
ए ल अब कुना पसौँ जाउँ। कडक सोल्टी, के भन्नु छ सोल्टी?
त्योभन्दा अब अर्को वर्ष आउँदाखेरि यो स्वयम्भूको टाउको योभन्दा पनि माथि पुगोस्। त्यो जहिले देखिरहेको टाउको।
हाम्रो सोल्टीको जतिखेर पुरा सहर हेरिरहेछ, सहरमा मुइयाहरू।
मुइयाहरू त देख्दैन, मुइयाहरू त देख्दैन।
हामी सोल्टी र मेरो चाहिँ 2 वर्ष पछिको भेट भन्दा पनि अगाडि भइसकेको, यो चाहिँ धेरै लामो टाइम स्पेन्ड गरेँ होइन। आज चाहिँ अरू बेला भन्दा यो
यो सोल्टी पनि भित्र
यहाँ सोल्टीको साथी यसले मोबाइल लग्यो भने चाहिँ कालोमा त भइसक्यो। यहाँनिर हेर्नुहोस् वाइट टावर, बालेन दाईको सेतो टावर, बालेन दाईको सिटी चाहिँ यता काठमाडौँ एरिया
त्यो के फ्लाइ वाल्क भने कि के वाल्क भने
फारवाक कहाँनिर
ऊ त्यो धर्र हो क्या,
त्यो त उयो धरेर त्यो वाइट टावर, त्यसलाई धरेर कहाँ भन्छ सोल्टी?
त्यो धर्र होइन।
वाइट टावर हो सोल्टी, वाइट टावर। धरेर त त्यहाँनिर त्यो छ नि आदि भाँचेको, यहाँनिर तल म्याच भइरहेछ। राति त केही नभएको रहेछ। हामी जानुपर्ने यता हो सोल्टी, स्वाट्टै हो पर पुग्नुपर्छ। स्वयम्भूको यस्तो छ यो पछाडिबाट हेर्दाखेरि, यतापट्टिको सब कालो कालो। हाम्रो सोल्टी त एकदम आज चिक्ना भएर ल जाउँ सोल्टी यहाँबाट निस्क्यो।
बच्चा लानु मन लागिरहेको थियो, समातेर ल्याउँदैन, बच्चा लैजाउँ न समातेर।
तिमीलाई त्यसले के भन्छ, वन्यजन्तु आरक्षणको त्यसले हानिहाल्छ नि करा। वन्यजन्तु कहाँ त्यसरी पस्छ, इलिगल हो नि त लगेर पाल्नु नि बाँदरहरू त। कुकुरहरू चाहिँ अब लिगल्ली अब त्यो बस्ने भएको होइन सोल्टी, अनि बाँदरहरू त हतपत पर्दैन। अब सोल्टी अब तिमी बाहिर गएपछि कहिले भेटाउने हो?
अब भेटिहाल्छ नि 2027मा।
बाँच्यो भने।
27मा होइन सोल्टी, 27 पनि भेटाइ हुँदैन, 30, 31तिर भेटाइ हुन्छ।
अनि यहाँ म एक दिन फेरि दुबईमा, दुबई कतार साउदी त जहिले गइरहेको त नि हामी ल वर्षमा एकचोटि घुम्नलाई भए पनि।
भेटाइ होला। क्या चेताइदियो होइन सोल्टी साउदीले लास्टै। मलाई त डिप्रेसनै पारेको जस्तो गर्यो
अम्मा बहन पे आ जाऊंगा मैं, इनकी अम्मा बहन पे आ जाऊंगा।
सोल्टी त्यस्तै।
बरु बुढी पहिला जाँदाखेरि त्यति साह्रो डिप्रेस हुँदैन थियो होला है।
मलाई त अझ सोल्टी यो साउदीकोले चाहिँ के भने यो चाहिँ केटी देखे कि तर्सिने बनाएको है,
हो,
झसङ झसङ। ओहो
मलाई चाहिँ केटी देखेको झम्टिने बनाइदियो।
म त अब त्यस्तो थिएन नि त, अब भनौँ न अब
हामी चाहिँ त्यस्तो छ, त्यस्तो देख्छ।
होइन क्या, मेरो त इन्भाइरोमेन्ट नै कस्तो बनाइदियो भने
म चाहिँ कहाँ थिएँ, त्यही एक घन्टाको फरकमा
इन्भाइरोमेन्ट नै त्यो बसले कस्तो बनाइदियो भने अब फुत्तै गेटबाट केटी आउँछ नि, भित्र चाहिँ भित्र गएर बस भन्थ्यो कि।
हाम्रो मलाई चाहिँ केटी झम्ट्यौँ झम्ट्यौँ बाँदर जस्तै बनाइदियो ट्याक्कै। साउदीले त, साउदीको हल्का सिमले भनौँ न,
त्यो हल्का त स्टेट हो, हामी सिटी, तिमी
नेपाली बोकाबाट सुडायो।
चाहिँ एउटा भाइलाई के त्यहाँनिर फसफसाएको थियो, लगभग एक महिना जस्तो भएको थियो होला त्यहाँको। अनि त्यो भाइ चाहिँ तरकारी सकिएको थियो, 12 बजिसकेको थियो राति, म तरकारी लिएर आउँछु दाइ भनेर गयो। अनि गयो, अब यताउता मान्छेले बोलायो भने होइन, यता माथिबाट मान्छेले बोलायो भने तिमी कतै त्यो नबोली जाऊ है भन्दै भनेको थिएँ। अनि मलाई त्यो भाइ त त्यहाँ बोलाएछ, सलाम आलेकुम भनेछ होइन, वालेकुम सलाम भनेर गएछ हात मिलाउन। हात मिलाइसकेपछि मैले चिया खान लु हिँड म चिया खुवाउँछु भनेर चिया भित्र चाहिँ गएन रहेछ, चिया खुवाउँछु भनेपछि चिया बाहिर ल्याइदिएछ, यताबाट होइन चिया ल्याइदिएँ। अनि के भएछ भने चिया दियो, खाइसक्यो होइन, ल म मासु पकाएको छु, कुखुराको मासु होइन, कुखुरा पकाएको छु, लु हिँड खानु भित्र भनेछ। झन्नैले सकायो नि त्यो भाइलाई।
जे होस्
कहाँ यो फोनमा
होइन त,
त्यतिखेर मलाई चाहिँ एकचोटि कस्तो गर्यो भने गाडी आएको थियो, गाडी एउटा गाडी बोकेर आएको थियो, अनि याल्ला इर्कब इर्कब सैयारा भन्दै भने चढ्दैन लामोलाई त्यस्तो
नखाउँ होला दिदी,
चिया नखाउँ होला अहिले त्यति
ग्यास्ट्रिक बढी
सैयारा इर्कब भन्दै भने म चढिहालेँ। पछि मलाई थाहा भयो कि ला आज सक्यो, म अलिक पर गएर त अन्त फिलिपिनी यताउता भन्यो, आना माफी फिलिपिनी आना नेपाली भन्दै भन्यो।
हेर्दै फिलिपिनी जस्तो देख्छ अनि।
बस्दै फेरि त्यो एरियाको पुलिस भएर अलिक नाम चलेको रहेछ कि, अनि यसको यो त्योमा होटलमा काम गर्छु भनेर भने छोडिदियो त्यहाँनिर, धन्नै धन्नै मारेको नि सोल्टी त्यतिखेर चाहिँ। अब सोल्टी अब हाम्रो भेट भोलितिर अन्तिम होला होइन, भोलि पर्सि।
भोलि पर्सि त्यसपछि नि भइहाल्छ नि, किन पिर गर्ने।
अनि अब तिमी बाहिर गएपछि त को भेट्ने त नि, तिमी अर्कै ठाउँ म अर्कै ठाउँ,
बाहिर गएपछि मोबाइल भए के काम रहेछ, इन्टरनेट छ त
इन्टरनेट भयो नि कहिले कहाँ बिजी हुन्छ कहिले कहाँ बिजी हुन्छ सोल्टी।
बिजी त मान्छे को चाहिँ फुर्सद हुन्छ हो,
हाम्रो रातको घुमाइ यस्तो छ सोल्टी र मेरो यो स्वयम्भूको दर्शन। यहाँ अगाडि यता सोल्टी कालो कालो भएर होला, कालै मान्छे, हामी कालो मान्छेलाई नै अँध्यारोमा नदेख्ने रहेछ।
देखिरहेछ
आज चाहिँ सोल्टीसँग एकदम रमाइलो। यो चाहिँ उतैमा छापिन्छ भनेर
छापिन्छ।
छापिन्छ कि पत्रिकामा भने।
2024 2024
हामी कति 22मा गएको होइन सोल्टी?
22मा गएको, 24मा दुःख पनि पाइयो सुख पनि पाइयो भनौँ न। तर 23 जस्तो खत्तम चाहिँ केही थिएन।
दुःख चाहिँ मैले चाहिँ 23 त डेन्जरै हो नि सोल्टी। एकछिन 2 मिनट बसौँ अनि जाउँ। उयो तिमीलाई अघि यहीँ आउँ भनेको के, तिमी देउताहरूको धेर त्यो गर्छौ, आस्था गर्छौ। यहाँ छ एउटा, तिमी ढोक्ने हो,
ल भेट्यो।
यहाँ छ नि, यहाँ उतापट्टि हो
आस्था नभइकन जिन्दगी चल्छ त? जिन्दगी चलाउनलाई के आस्था त हुनु पऱ्यो नि।
आस्था। सोल्टीले कुरा गर्छ, यतापट्टि छ
घन्टी बजाउन
ए सोल्टीको, ए हो सोल्टी, यो एउटा हो। ए म त ढोक्ने भए त सोल्टी उहिले ढोकिसक्यो। यहाँबाट हेर तिम्रो साथीको घर यो साइड होइन, वाइट गुम्बा ऊ माथि हो।
भन्छ यार, जङ्गलबाट भुटे बोलाउन थाल्छु कि
यहाँ सेकेन्ड स्टेप सोल्टी र मेरो गफ गफ जाँदैछ अझै नि। गफ चाहिँ कहिले नसिद्धिनु पऱ्यो सोल्टी र मेरो। फोनमा हुँदा काटमार, सँगै हुँदा गाडो साटमार भने जस्तो।
घाँस मार त हाम्रो त काँटा मारै त हो नि।
ल तिमीलाई म यहाँ दामी भिडियो बनाइदिन्छु सोल्टी यहाँको।
उता उता लाउँ कि क्या यसरी के पुरै।
के गर्छौ तिमी सोल्टी? अब हामी एकछिन यस्तो छ रातको चाहिँ हामी लगभग 6 6:30 6 मात्रै बज्दो रहेछ भर्खर सोल्टी।
अब चाहिँ
अब निस्किने कि के गर्नु सोल्टी?
जाउँ बिस्तारै, अब घुम्दै घुम्दै दारू खानु बसिसकेको छ।
अब यहाँदेखि उता उता हो। यहाँ त तिमीले याद गर्नु पऱ्यो नि, अस्ति घर गएको बनाएछ, घर गएको त्यो राम्रो भएन।
मैले आएर चाहिँ हेरेको छु।
गाउँतिर गयो, गाउँतिर के भन्छ
सब्सक्राइब गरेपछि त आउँदैन नि त, फ्रन्ट स्क्रिनमा आउँदैन।
त्यो गाउँमा लाइनहरू नभएर हो क्या सोल्टी। गाउँमा पुरा चाँडै भयो, लाइन पनि आएन, अनि पानी परेको परेकै हो। त्यही त हो नि सोल्टी गाउँठाउँको।
पानी परे परे रे
गएर म 2 दिन बसेँ होइन,
म आउँदै हुँदाखेरि क्या होइन हो,
तिमी म यहाँ आइसिन पछि त आएको,
म हुँदाखेरि नै त नि बारी परेर
त्यही त। सोल्टीको अनुहार के सोर्ती खाएको
चक्लेट हो चक्लेट
पावर सुपर पावर झुम झुम भनेर। अब यस्तो छ सोल्टी हेन्ची हेन्ची भएर हिँडेको छ, गाँडा हान्दियो क्या सोल्टीको म।
म यसरी दिन्छु नि फेरि।
देखा आपने लापरवाही का नतीजा है।
तिम्रो मेरो कुरा भनेको सोल्टी यस्तै हो।
साउदी गएर धेरै कुरा सिकेको छ।
र तिमी अनलाइनमा भेटेको, अब एकचोटि भेटेर अनलाइनमा गफ गरेपछि मेरो साथीहरू धेरै छैन क्या। म त्यस्तो म होइन, मेरो मतलब अरू पनि गफ त गर्छ क्या अनलाइनमा साथीहरू, तर
अनि हाम्रो चाहिँ छ र हाम्रो चाहिँ के टन्नै होइन। अब त्यो ठाउँमा टेन्सन तिमीलाई पनि छ मलाई पनि छ। के टेन्सन कुरा गर्ने, त्यो गाडा हान्यो यस्तो गाडा भेटेर मात्र घुम्नु बस्नु त होइन, के गर्नु त नि दिन गर्नु
यता होइन, यता हेर्नु दिन गऱ्यो कति गर्ने, 300 600 740
जोर जोर से बोल के लोगों को स्कीमें बता दे।
50 750 दिन होइन सोल्टी।
जिन्दगीमा नगर्नेको दिन घन्टा गर्नु भन्ने छोड्दै।
म मिनट मिनट गर्नु लाग्यो सोल्टी, के घन्टाको कुरै छोड्दैन। म त्यो टिकट काट्दै एकछिन होइन, यस्तो खुसी लागेको कि ल जा भन्दाखेरि होइन।
त्यो जस्तो खुसी त केही थिएन। जब हातमा टिकट परेपछि त राजा नि साउदीको मुला।
पैसा ही पैसा होगा।
सोल्टी त्यो दिन त मेरो त
त्यो दिन त म छाती फुलाएर हिँड्यो नि, अरूको
म त आज डिस्कस पऱ्यो भने ल टिकट काटेर ल ल जा भनेर भन्नु थाल्यो। ल नि त ओके भनेर।
छाती फुलाएर हिँड्यो नि टिकट हातमा परिसकेपछि त।
उल्टो भयो सोल्टै यस्तो स्वयम्भू हाम्रो लास्टमा अब यहाँबाट चाहिँ एक राउन्ड हानेर चाहिँ सोल्टी र म निस्किने कुरा गरेको।
ठिक कति चाहिन्छ?
म 1 करोड कति होइन, 1 करोड चाहिँ
नेपालमा बाटो बाटोमा पैसा फले हुन्छ अरे, म त झिकिहाल्छु नि पैसा।
गाँडा हान्ला नि फेरि सोल्टी, गाँडा हान्ला नि। यस्तै हो,
गाडी छैन के हान्नु,
सबै अरूलाई खर्च गरिहाल्यो त के। यहाँ चाहिँ अहिले झिलिमिली लागेको छ, यहाँ यस्तो लाइट थिएन पहिला, यहाँ लाइट पुरै लागेको छ सोल्टी।
हामी जन्मेको पनि थिएन होला योभन्दा त।
म चाहिँ जन्मेको थिएँ होला सोल्टी।
मभन्दा कति वर्ष अगाडि जन्मेको थियो र?
तिमी कति सालको भन अन्त?
म 53 साल।
अनि 1 वर्ष भनेपछि नि जान्नु हो त सोल्टी।
अनि एक वर्षमा जक्खन नै थियो होला।
अनि सोल्टी तिम्रो ढोक्दै हिँड न, ढोक्दै हिँड न तिम्रो। आज
कति ढोक्नु टाउकी दुख्छ
तिमी धर्म कर्ममा आस्था राख्ने मान्छे, अनि के भन्छ यो मूर्ति यत्रो यत्रो खडा गरेको छ होइन, तर रमाइलो छ है हेर्दाखेरि सोल्टी, एट्र्याक्टिभ छ नि त जस।
दिमाग ठन्डा हुन्छ।
दिमाग ठन्डा हुन्छ।
के बनाएर छु त्यहाँ त्यो के भन्छ नि,
कुन त्यो उ त्यो हो के अरे सिङ्गल ट्री हो क्या त्यो भने, त्यो झिलिमिली भएको भनेको होइन, सिङ्गल ट्री हो क्या। पहिला हामी जाँदाखेरि त्यहाँनिर सोल्टी केही थिएन, त्यो एउटा रुख थियो, त्यो मुला त्यो झारको घारी थियो कि। अहिले हेर 6-7 वर्ष पछि कस्तो चेन्ज छ। र अब हामी निस्क्यौँ होइन सोल्टी, अब चिया खाइदिउँ अनि चल्दिउँ।
निस्क्यौँ अब चिया खाने कि स्या खाने?
चिया त खायो भने तिमीलाई अब 7 बजीपछि त अनि तिम्रो गाँड खराब गरिदिइहाल्छ नि। मलाई त मतलब भएन।
गाडमा तेल लगाएर आइज भनेर कागजपत्र बनाइदिन्छ भोलि।
यहाँबाट पनि निस्किसकेँ, अब चिया खाएर सोल्टी र म चाहिँ लाग्दिनँ, स्याक भइदिनँ।
ल
भोलि भेट हुन्छ हाम्रो सोल्टी र मेरो।
भोलि त झन् लङ टुरको भेट हुन्छ।
अब जे भयो नि सोल्टी चाहिँ मेरो बुढी जस्तो भयो यहाँ खाएर
बिल आउँदो रहेछ क्या, त्यही मिल्दैन अरू सबै मिल्छ, त्यही मिल्दैन अरू सबै मिल्छ क्या। एउटा चाहिँ गर्न मिल्दैन, अरू बाँकी सबै सबै चल्छ।
त्यो मुले चुप पनि
त्यही भन्नु खोजेको होइन नि, बुढी जस्तै, बुढी नै होइन, बुढी जस्तै सबै चल्छ, त्यही एउटा मिल्दैन।
त कहाँ खाएर
भगवान्ले हामीलाई चाहिँ त्यो चाहिँ
ठग्यो ठग्यो।
हामी नेपाली फर्किँदैन थियो होला।
अम्मा बहन पे आ जाऊंगा मैं इनकी।
कहाँ फर्केन म्यारिज के अरे ऊ त्यो म्यारिज बनाएर बसिहाल्छ नि, कोर्ट म्यारेज हानेर ठ्याक।
कोर्ट म्यारेज
हामी चाहिँ अहिले चिया खाएर भेटौँ ल। Okay, bye bye, see you again. आजको तालमा चाहिँ के दाईहरू छ, म छु।
जन्नुभएका
हान्दै हिँड्ने नि भ्लग त अघि नै रेडी गरिसकेको छ।
ग्वाहालि ज्या यायेत हौसला बियादीपिं सकल हनेबहःपिन्त जिमिसं थन न्ह्यःनेयागु
हजुर के हान्ने दाजुभाइ तिनजनाको होइन।
मेचय् आसन ग्रहण याकाः प्याखं क्यनेगु इमिगु तातुना कथं छिकपिन्सं व थाय्‌यात ससम्मान वय्‌कःपिन्त त्वःताबी धइगु भलसा कयाच्वना।
यहीँ भेटाउँछ क्या त्यहीँ।
आः थन थौं जिमिसं थ्व ज्याझ्वलय् मू पाहांया कथं झीत काति प्याखंयात मतिना।
फाइनली म चाहिँ रुममा आइसकेँ। रुममा कति 9:30तिर आइपुगेँ। 9:30मा आइपुगेर लगभग खाना बनाएर त्यहाँबाट स्वयम्भूबाट म यता पाटन आएँ। पाटन दाइहरूसँग घुमेँ। पाटनबाट अनि सिधा ब्याक टु रुममा आएँ। रुममा खानासाना खाएर अब चाहिँ लगभग 10, 10:30, 11 बज्नु लाग्यो। अब चाहिँ सुत्ने तर्खरमा। अब त्यस्तै आजको भिडियो भनेको त्यहाँ गएँ, यहाँबाट माछापोखरी, माछापोखरीबाट स्वयम्भू, त्यहाँ साथी भेटेर स्वयम्भू गएँ। स्वयम्भूबाट फेरि पाटन आएर पाटनमा कार्यक्रम गरिसकेँ। त्यहाँबाट फेरि रुममा आएँ। खास यस्तै हो, यहाँ घुमे घुमे भनेको आजको त्यस्तै। जस माइन्ड चाहिँ अलिकति, सर चाहिँ अलिकति ठिक भयो, माइन्ड फ्रेसै भयो। जस दुईजना उता साथीले भेटेँ, सोल्टीले पनि, सोल्टीसँग पनि भेटेँ। अनि त्यहाँदेखि आएर दाइहरूसँग पनि भेट भएको थिएन, दाइहरूसँग भेट हो। गफीसफी लगाएर चिया कफी खाएर है म 9:30तिर रुममा आइपुगेँ। हो, यस्तै छ। अब आजको लागि चाहिँ यति नै समाप्त। अब अर्को कुनैमा भेटौँला। अब टाइम अब मिल्यो भने चाहिँ अब छिटै नै बनाउँला। अब बनाउने कोसिसमा छु। अब राम्रो गर्ने, अब आउने दिनहरूमा राम्रो गरौँला। आजको भनेको यस्तै छ त आजले यति नै। हस् त, मन पऱ्यो भने लाइक कमेन्ट गरिदिनु होला। Thank you.